परिवर्तनको भोग जनताहरूमा छ, युवाहरूमा छ।
उता कमजोर भयो क्या, उता कमजोर भयो क्या, उता खेल्नु न।
बालेन शाह त आज भर्खर आउँदै हुनुहुन्छ, उहाँ त भर्खर आउँदै हुनुहुन्छ, हाम्रो मिटिङ त माथि छँदैछ। तर उहाँले महानगरको कमसेकम महानगरका कर्मचारीहरू यत्रो 3 वर्ष 3.5 वर्ष काम गरेको ठाउँमा उहाँबाट त बिदाई लिनुपर्ने भएर अलिकति ढिलो हुनसक्छ।
ए, प्रक्रियागत ढिला भयो।
त्यसको लागि चाहिँ हामी प्रक्रिया त ढिला भयो।
के छ भित्र पार्टी कार्यालयमा बालेन शाहको कोठा सजाउनु भयो त?
हाम्रो सबै तयारी छ, उहाँलाई रेडी, उहाँको लागि कुर्सी भव्यताका साथ स्वागत गर्नलाई कुर्सी सबै आफ्नो व्यवस्थापन गरिसक्यो, भइसक्यो व्यवस्थापन भइसक्यो।
सबै तयारी, ए बालेन शाहको कुर्सी सजाइसक्नु भयो, कोठा भइसक्यो। अब के छ त अब भोलिदेखि त तपाईँको टिम, रास्वपाको टिम, तपाईँका वरिष्ठ नेता र सभापतिज्यू जाँदै हुनुहुन्छ होइन जनकपुरमा, ठुलो भेला।
है। जनकपुर धामबाट ठुलो भव्यका साथ जनकपुरबाट नै हामी यो चुनावी प्रचारको भव्य सभा नै जनकपुरबाट उद्घाटन गरेर हाम्रा श्रद्धेय नेता बालेन शाह र श्रद्धेय सभापति रवि लामिछानेज्यूको नेतृत्वमा जनकपुर धामबाटै सीता माको धामबाट नै, जनकपुर धामबाट नै भव्यताका साथ हामी जब चुनावी मैदानमा हामी सबै कार्यकर्ता हुमिनलाई तयार भएर हामी सबै कामकाज छोडेर अब चुनावी त उसमा छौँ।
अब झापा के हुन्छ त? झापामा त तपाईँको वरिष्ठ नेता बालेन शाहजी।
सिंह हजुरले सुन्नुहोस् न, सिंहसँग शेर जुत्दै गर्दा सिंह सिंह नै जुन्ने हो नि त, कसको पावर कति छ भनेर। आज हामीले छोड्यौँ भने भोलि त्यो पछि त 4 नम्बर क्षेत्रमा गगनजीलाई छोडे जस्तो हुनेछ। त्यो भएर बालेनजीले जानुहुन्छ।
ए अब स्याल को हो त?
अब सुन्नु होला नि, अब त्यसपछि हुन्छ नि, चुनाव लडिसकेपछि थाहा हुन्छ नि हामीले। किनभने हामीले सेयर सेयर स्याल भन्न, मैले सेयर सेयरसँगै जुन्ने हो।
तपाईँले केपी ओलीलाई स्याल भन्न खोज्नुभयो? शेर शेर।
हार जित त जसको सिंह फुक्लिन्छ पछि त्यसपछि हुने हो चुनावी प्रक्रियामा।
ए म त स्याल त भन्नुभयो होइन नि?
होइन होइन, मैले सेयर सेयर भने हो, दुइटै सेयर सेयरसँग नै जोड्ने हो।
ए त्यो त गर्जन केपी ओलीको पनि शेरकै जस्तो छ।
होइन, त्यो त हुन्छ नि, 76जना मार्दै गर्दा नि त उहाँको गर्जन अझ साम्य भएको छैन। अनि कहाँ अलि त उहाँ डर त्रासले हो। तपाईँ घरमा एउटा नटोक्ने कुकुर छ भने तपाईँ केही जाने आइहाल्नु भने भुक्नलाई त्यो टोक्दैन, त्यो डर पोकले पनि पुच्छर टामुनेर भुकिरहेको हो। जस्तै उहाँलाई भुक्ने एकजना सामान्य नेतागण हुनुहुन्छ, उहाँलाई चाहिँ यसो साथ सपोर्ट पाए भएर अब उहाँलाई कायर भइसकेको छ।
होइन, आम जनताले के भन्छन् भने बोल्दै नबोल्ने नेता कसरी जित्लान् चुनाव भन्छन् है।
काठमाडौँमा मेयर हुँदै गर्दा बालेनजीले बोल्दै हिँड्नु भयो र काम गरेर देखाउनु भयो, पछि बोल्दै नबोलिकन जित्नु भएन र हिजो त्यही थियो बालेनजीमा।
त बोल्दै नबोल्ने अनि कसरी जनतासँग नबोलेर हुन्छ त?
बालेनजीलाई त्यही भन्दै गर्दै हामी बाटा हिँड्दै गर्दा बालेनजीलाई उहाँले जित्नुहुन्छ भनेर हामी भन्दै थियौँ, तर पछि त देखियो नि त परिणाम। यहाँका केही केही नेतागणहरूले बालेन त हिजो आएको कहाँ चाहिँ हुन्छ र यो भन्दै गर्दाखेरि परिणाम त देखाइदिनु त
अब झापामा बोल्छन्, भाषण गर्छन्,
बगाइदा गर्नुहुन्छ।
ए
झापाका जनताले पनि रोजी रोजी बालेनजीको समस्या र बालेनजीप्रतिको माया बच्चादेखि बुढासम्म छ। बालेन झापाबाट जितेर आउनुहुन्छ।
जमानत जफत गर्ने भनिरहेका छन् एमालेका नेताहरू।
त्यो त भन्नेले मैले तपाईँले भन्ने भुक्ने कुकुरले टोक्दैन भनेर होइन है, जमाना जफत गरेर देखाइसकेपछि बल्ल भन्ने हो क्या। सेयर सेयर लड्दै जाँदा जसले सिङ फुकाल्छ अनि को चाहिँ कसको सिङ फुकालेर खोल्छ होइन।
शेरको सिँगै हुँदैन, गोरुको मात्रै हुन्छ।
मैले भने गोरु गोरु त्यो अपशब्द हुनसक्छ होइन, तपाईँ सुन्नुहोस् होइन, त्यो अपशब्द हुनसक्छ, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला।
हजुर,
मेरो होइन उपसभापतिजीले हामीले कुनै पनि पार्टीलाई हामीले पार्टीको नियम विपरीत हामीले गाली गलौज गर्ने हाम्रो छैन होइन।
अनि तपाईँले त सिँगै फुक्लिन्छ भनेपछि त अब गोरु हुन्छ कि राँगा हुन्छ?
सिंह भने सेयर सेयर होइन, सेयर सेयर हार जित त एउटा हुन्छ। तपाईँ र म जुत्दै गर्दा पनि बिचमा हार जित कसै हुन्छ, त्यो भयो भने त्यसपछि उहाँहरूले भन्ने कुरा हो नि त।
भनेपछि धरौटी जफत हुँदैन। अघिल्लो चुनावमा त भयो नि, उपनिर्वाचनमा तपाईँहरूको त धरौटी जफत भएकै हो नि।
सुन्नुहोस्, अघिल्लो चुनाव र अहिलेको माहौल तपाईँ देख्नु भएको छ। अघिल्लो चुनावमा हामी आफै यहाँ कार्यालयभित्र छिर्दै गर्दा हामी दुई तिनजना मान्छे हामी राजसभाको भनेर निस्किँदै गर्दाखेरि यहाँ डराउने साथीहरू कहीँ साथीहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, तर अहिले खुलेर आउनु भएको छ।
माहौल त यस्तै थियो त्यतिखेर पनि।
हामी त त्यतिखेरदेखि खुलेर लागेको मान्छे हो नि त।
आज त स्वयं कार्यकर्ताहरू भेला गर्नुभएको छ
सयौँ होला सर, तपाईँले अगाडि हेर्दा सयौँ जस्तो मैले त हजारौँ हजार देखाएको छु, सयौँ जस्तो लाग्दैन।
हो र?
मैले हामीले खासै हामीले उहाँहरूलाई यो पनि भनेका छौँ, आज बालेनजी आउँदै हुनुहुन्छ भन्दै गर्दा यहाँ त सबै बाआमाहरू आज यो थेग्न नसक्ने ठाउँ हो।
हजारौँ कार्यकर्ता,
त्यो भने भए अझै बढी आउँथ्यो भन्ने हो।
आज त्यति खबरै छैन, किनभने हाम्रो यो ठाउँ अब भोलि जनकपुर देख्नु होला, जनकपुर धाममा देख्नु होला।
खबरै छैन,
अब की बार बालेन सरकार भन्ने त आइसक्यो।
त्यहाँ त टेकिन नसक्नुहुन्छ होइन? त्यसो भए
मधेस मुलुकले त बालेनलाई सरकार, बालेनजीलाई त भावी प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनाउन आतुर भएर बसिया छ।
उहाँ त मोदीको नारा चोरे भन्दैछन् त्यहाँ। अब की बार मोदी सरकार भन्थे, त्यही नारा चोरे, अब की बार बालेन सरकार।
होइन, तपाईँको भाषा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँले नेपालमा बसेर आइफोन चलाउँदै हुनुहुन्छ, तपाईँको हिन्दी त तपाईँको हिन्दीमै टाइप हुन्छ भने त्यो चिजलाई त्यो होइन क्या। कुनै यो बोल्दैमा तपाईँले इङ्ग्लिस बोल्दा तपाईँलाई के चाहिँ अमेरिकन भन्ने त त्यो चिजलाई होइन नि त।
नारा चोर्नु त भएन नि त।
नारा चोर्या हो र मधेसले मधेसको छोराले मधेसमै एउटा सीमान्त छिमेकीको मुलुकमा बस्दै गर्दा आमाको शब्द बाउले चोर्यो भनेर त्यसलाई चाहिँ के नारै चोर्यो भन्न मिल्छ र? मिल्दैन। यो रोटीबेटीको सम्बन्ध मधेस र नेपाल र भारत रोटीबेटीको सम्बन्ध भनेर तपाईँ मधेसले भनिरहेको छ होइन।
सिकेको हो त्यसो भए, सिकेको भन्नु पर्यो होइन?
त्यो चिज त
सिकेको भन्नु पर्यो होइन?
सिकेको भन्नु पर्यो होइन?
त्यहीँका जनताले भनेका कुरा हुन्। यो राजसभाले मात्रै नभए त्यहाँका जनताले, स्थानीय जनताले लिएको नारा हो।
अब यस्तो तयारी त गर्नुभयो, आज बालेन शाह यहाँ नआउनु भयो भने के गर्नुहुन्छ?
बालेन शाह आउनुहुन्छ, हजुरहरू ढुक्क हुनुहोस्, उहाँलाई हामी स्वागत गर्छौँ, हजुरहरू स्वागत गरेर जान पाउनुहुन्छ।
सिधै जनकपुर जाने भन्ने चर्चा छ।
होइन, सिधै जनकपुर जानु भन्ने होइन, उहाँ आएर जानुहुन्छ, कमसेकम यहाँ आएर आफ्नो कार्यकक्षमा शपथ लिएर जानुहुन्छ होला, जानुहुन्छ।
यहाँ आएर घन्टी बजाएर जानुहुन्छ।
अब यो घन्टीघरमा बालेन शाहलाई भित्र्याउँदाखेरि विकास साई पनि यहाँ सँगै देखिएनु भयो, किन हो? तपाईँ ठ्याक्कै बताउनुहोस् त।
ए म आज बालेन शाह आउने खुसीमा पनि हो एक त, अनि अर्को कुरा तपाईँ हामी एउटै हो, त्यही भएर आएको।
हजुर।
तपाईँले यहाँ मिडिया एडभर्टाइज यस्तो हल्का प्रचार गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
अब विकास सर, अब तपाईँ विभिन्न किसिमका स्ट्याटस लेखिराख्नुहुन्छ होइन, जनसर्वेक्षण पनि गरिराख्नु भएको छ, के पाउनु भएको छ देशको माहौल?
देशको माहौल नयाँलाई हाल्नुपर्छ, नयाँलाई जिताउनुपर्छ, नयाँलाई समर्थन गर्नुपर्छ भन्ने माहौल छ एकदमै धेरै। र फेरि यो जेनजी आन्दोलन पछिबाट त झन् एकदमै धेरै साधारण मान्छेले पनि, गाउँका महिलाहरूले पनि, बालबालिकाले सबैले पनि बुझे के बुझे। यो अलि ढिलो हुन्थ्यो यो परिवर्तन, यो आन्दोलनले गर्दाखेरि चाहिँ अलिकति छिटो भयो। जेनजीहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु म। अब शहीद हुनुभयो भाइहरू, यो दुःख छ।
अब विकास सर, अब नयाँहरू पनि मिलिरहेका छन् होइन, फेरि केही हाम्रो कुलमानजी चाहिँ छुट्टिएर जानुभयो, अब यो मिलाइलाई चाहिँ कुन रूपमा लिनु भएको छ तपाईँले?
अनि यस्तो छ, यो हाम्रो सिकाइ हो, यो हाम्रो राजनीतिमा होइन, नेपालमा अलि समाज थोरै पछाडि पनि छ।
हजुर,
जस्तो म फ्रान्सबाट आएको, फ्रान्समा 5चोटि गणतन्त्र आयो के, गणतन्त्रै 5चोटि आयो अहिलेसम्मलाई। हो यस्तै सिक्दै सिक्दै परिवर्तन हुँदै जाने कुरा हो। जुड्ने छुट्ने यस्तै हुँदै जान्छ, अनि मान्छेले पनि मान्छे चिन्दै जान्छन्, त्यसरी हुँदै जाने। ठिक छ, एकदम धेरै ठिक छ।
अहिले पब्लिक माझ त फेरि यी पनि पुरानै जस्ता रहेछन्।
मिल्ने अनि त्यो केही दिन हुन्छ फेरि ठिकै हुन्छ। जस्तो बालेन शाहलाई हिजो अस्ति यो लुसिफर भन्दै अहिले ठिक भनिसक्यो त, परिस्थिति अनुसार सही मान्छे भयो भने सही भएर आउँछ।
तपाईँलाई के लाग्छ त बालेनको बारेमा, के छ तपाईँको टिप्पणी?
बालेनको बारेमा एकदम राम्रो आउनुपर्छ। म त अस्ति नै प्रधानमन्त्री बन्नुपर्थ्यो बालेन भन्नेमा थिएँ त, म त किन बनेनन् भन्नेमा छु म त। अस्ति नै बन्नुपर्थ्यो, अब किन चुनाव कुरिराख्नु पर्यो, अब 2-3 महिना किन कुरेको भनिरहेको छु मैले चाहिँ। अस्ति नै बन्नु।
अब घोषणा त प्रधानमन्त्री हुनुभयो, तर लड्दाखेरि चाहिँ ठुलै मान्छेसँग लड्नु भएको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, एमालेको अध्यक्ष, जसको विरासत झापामै छ, त्यही लड्दै हुनुहुन्छ।
त्यो विरासत भन्ने त्यो पहिला पहिला हुन्थ्यो होइन, अहिले यो तपाईँहरू यत्रो धेरै मिडिया हुनुहुन्छ नि त, तपाईँले यो विरासतै हटाइदिनु भयो क्या, मान्छेले बुझ्ने चान्स पायो नि त। पहिला निश्चित मिडिया हुन्थ्यो, निश्चित मान्छे हुन्थ्यो, यहाँ काठमाडौँमा के बोल्यो त्यहाँ पुग्दैन थियो होइन। त्यो कारणले गर्दाखेरि विरासत भन्ने हुन्थ्यो, हाम्रो पार्टीको भोट, हाम्रा क्याडेट यति, कार्यकर्ता यति अनेक हुन्थ्यो नि त। अहिले त्यो सबै सकिसक्यो। जुम्लामा हेर्नु नि त, ज्ञानेन्द्र शाहीको केही त थिएन, जम्मा 500 जना थिए, अब 22,000 भोट आइदियो। त्यसैले अहिले त्यो विरासत यस्ता पार्टीका कार्यकर्ता भन्ने छैन, स्वतन्त्र नेपाली जनता हुन्, भोट हाल्छन् मजाले। बालेन शाहले 99% जित्छन्,
ए ओलीको किल्ला भत्काउँछन् योचोटि,
झापामा जित्छन्। ओलीको किल्ला भन्ने कुरा भएन, झापामा जित्छन्।
झापामा जित्छन्। तपाईँले कुन आधारमा भन्नुभएको विकास सर?
ए कुन आधारमा भन्ने, पहिला कुरा के भन्दाखेरि जेनजी आन्दोलनमा दमन, ती बालबालिकालाई मार्ने, मारिसके पछाडि फेरि त्यो के जबरजस्ती उनीहरूलाई आतङ्ककारी घोषणा गर्ने, यिनीहरूको काम हेर्नु न हो त्यो। अनि अर्को कुरा अहिले यो हाम्रो देशको स्थिति अन्य देशको तुलनामा हाम्रो देश गरिबी पनि छ। दिनमा झन्डै नै 2200देखि 2300 मान्छे विदेश जान्छन्, त्यहाँबाट कति मान्छे लास आउँछन् 5-6वटा दिनमा। त्यो कारणले गर्दाखेरि नयाँ खोजिरहेका छन् त्यो भयो। अनि अर्को कुरा बालेन आफै पनि एउटा ब्रान्ड हुन्, त्यस कारणले गर्दाखेरि पनि यो जित्ने सम्भावना छ।
अब विकास सर, अब होइन तपाईँ जतिको मान्छे तपाईँले पनि चुनाव लड्नुपर्छ भन्ने आम अपेक्षा छ जनताको, के छ तपाईँको, के काहीँ टिकट लिँदै हुनुहुन्छ कि आज?
छैन, चुनाव लड्नु पर्छ होइन, हामी लडिरहेछौँ त, हरेक दिन लडिरहेछौँ, हरेक गलत कुराको विरोध गरिरहेछौँ। यही हो हाम्रो गर्ने कामै यही हो। यत्र मान्छे छन्, पढालेखा इन्जिनियर छन्, डक्टर छन्, पाइलट छन्, सबै यहाँ इनफ छन् मान्छे, हामी त्यहाँ गइराख्नु पर्दैन भन्ने लागेर म बाहिरै छु।
अघिल्लोचोटि त अब ज्ञानेन्द्र शाहीलाई खुलेरै समर्थन गरेर जिताउनु भयो, जिताएर ल्याउनु भयो, योचोटि कसलाई समर्थन हुन्छ?
अहिले त्यसरी खुलेर ठ्याक्कै कसैलाई समर्थन गरिँदैन, अब बुझेर पनि आइयो होइन।
हो,
जस हामी स्वतन्त्र रूपमा सही मान्छेलाई चाहिँ समर्थन गरौँला भन्ने कुरा हो।
भोलि जानुहुन्छ जनकपुरतिर?
भोलि जनकपुरमा हेरौँ के हुन्छ, हुँदैछ, हेरौँ के हुन्छ, हेरौँ, सँगै जाउँला नि गएपछि।
जनकपुरमा ठुलो बृहत भेला हुँदैछ। हस् हस् हस्।
हस्, thank you.